जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि भर्खर जीवन जिउन चाहन्छु मेरो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। उहाँ नै हाम्रो जीवन, उहाँ नै हाम्रो राजा, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। येशूको नामलाई उचालौँ, येशूको नामलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो लुक्ने ठाउँ, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा, भरोसा, उहाँ नै हाम्रो भरोसा।
आमेन। उहाँ नै हाम्रो लुक्ने ठाउँ, उहाँ नै हाम्रो भरोसा र उहाँ नै हाम्रो चट्टान हुनुहुन्छ, ताकि हामीलाई सुरक्षित साथ राख्नुहुने अथवा हामीलाई सुरक्षा गर्नुहुने प्रभु येशू मात्र हुनुहुन्छ।
हामी सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी, सबै माया भई दोस्रो देशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी,
साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। हामी यहाँ उपस्थित हुन सक्यौँ आज, होइन? आज थोरै मात्रै भए पनि जे होस् परमेश्वरको उपस्थितिमा हामी यहाँ आउन सकेका छौँ। यहाँहरू सबलाई आजको सङ्गतिमा स्वागत छ। हुन्छ, हामी एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ। ल, केही स्टुडेन्टहरू घर गएर आउनुभएको छ, अघिल्लो हप्ता हुनुहुन्थेन। अनि बाइबल क्लास चाहिँ आज 12:30 बजेदेखि पनि छ। यदि तपाईँहरू बाइबल क्लासमा आउन चाहनुहुन्छ भने। त्यसपछिबाट हाम्रो आज प्रभुभोजको सेवा छ। अनि सेवापछि दोस्रो सेवापछि चाहिँ दिदीबहिनी सङ्गति पनि छ। यहाँहरूलाई स्वागत छ दिदीबहिनी सङ्गतिमा। हामी परमेश्वरको उपस्थितिमा हरेक समय रहन्छौँ। प्रभुलाई धन्यवाद। अरू सूचनाहरू चाहिँ आइतबार सोमबार बाइबल क्लास हाम्रो नियमित रूपमा अर्को नयाँ सेमेस्टर सुरु हुँदैछ। हामीले अघिल्लो हप्ता तपाईँहरू कतिजना आउनुभएको थियो तपाईँलाई थाहा छ। अर्को आउने हप्तादेखि हाम्रो नयाँ सेमेस्टरको कक्षा आजैदेखि सुरु हुन्छ, तर पनि आज चाहिँ आज हाम्रो फाउन्डेसन होइन, हजुर फाउन्डेसन कक्षा हुनेछ, आधारभूत सत्यताहरू पार्ट 1 होइन, पार्ट 1। अनि भोलि सोमबार चाहिँ चर्च प्लान्टिङ मण्डलीको सुरुवातको क्लास पढ्नेछौँ। त्यसपछि मङ्गलबार के छ आधारभूत सत्यता सेकेन्ड पार्ट हामी सोमबारको क्लास के अरे मङ्गलबारको क्लासमा, बुधबार क्लास हुने छैन। बिहिबारको क्लासमा पाउलका पत्रहरू भाग 2 र शुक्रबार चाहिँ पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तक। तपाईँहरू जतिजना इच्छा गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि यो कक्षा छ। र त्यसपछि सोमबार हाम्रो घरेलु सङ्गति नियमित 7:30 बजे भइरहेको छ। यहाँलाई जुममा जोडिनको लागि हामी अनुरोध गर्छौँ। मङ्गलबार प्रेमको सन्देश बिहान रेडियो कार्यक्रम भइरहेको छ, यसलाई सुन्न र अरूलाई सुनाउनको लागि। बुधबार हाम्रो मिडविक सर्भिस, तपाईँहरूलाई म भन्छु मिडविकमा पनि आउने कोसिस गर्नुहोस्। साँच्चै नै बुधबार 11 बजे तपाईँहरू आउनुहोस्, स्वागत छ तपाईँहरूको लागि, होइन? साँच्चै परमेश्वरको बारेमा हामी अझै बढी कुराहरू गर्नको लागि। त्यसपछि एउटा बिहिबार हाम्रो प्रार्थना छ 6:30 बजेदेखि 7:30 बजे जुममा तपाईँहरूलाई स्वागत छ। र शुक्रबार हाम्रो सुसमाचार प्रचार नियमित रूपमा हाम्रो भइरहेको छ। अनि बुधबार चाहिँ हाम्रो मिसन भेला बेलुका जुममा त्यो चाहिँ 7:30 बजेदेखि 8 बजीसम्म यहाँ, त्यसको लागि पनि यहाँहरूलाई स्वागत छ। हुन्छ, सूचना यति नै हुन्। अरू सूचना भयो भने हामी पछि भन्नेछौँ। साँच्चै नै यो हप्ताभरि हामी प्रभुको महिमाको लागि हामी आज उपस्थित भएका छौँ। आज शनिबारको सेवामा एउटा सानो सोचलाई हेरौँ। हामीले अस्ति पास्टरले बुधबारको क्लासमा हामीलाई अलिकति गर्नुभयो, त्यसको अलिकति अलिक सानो सोच मात्रै तपाईँहरूलाई याद गर्न खोजेको मैले। मत्ती 11 अध्याय 28 पद, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू मकहाँ आओ, अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र हृदय र दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ। याद गर्नुहोस्, यहाँ चाहिँ यो हेऱ्यो भने साँच्चै यो संसारमा बोझले, विभिन्न किसिमका बोझले नदबिएका मानिसहरू सायद कोही पनि छैन होला। यो संसारमा कुनै पनि कुरा कहिलेकाहीँ हामीले अरूलाई देख्दाखेरि चाहिँ हामी उसलाई राम्रो भएको छ कि भन्ने जस्तो लाग्छ हामी सबैको। त्यस कारणले गर्दा शैतानले पनि हामीलाई त्यो खालको सोचमा मान्छे डुबेको चाहना गर्छ, मतलब पीर मलाई मात्रै परेको हो कि भनेर मानिसहरू चाहिँ आफ्नै सोचमा रहिरहनको लागि, आफ्नै सोचमा गर्नको लागि चाहिँ त्यो कुरा हुन्छ। त्यस कारणले गर्दा यो समस्या सबैमा छ र सबै समस्यामा छन्। र यहाँ चाहिँ बाइबलले के भन्छ भने यहाँ चाहिँ प्रभु येशूले भन्नुहुन्छ, आओ, पहिला तिमी आओ। साँच्चै नै यो आउनु महत्त्वपूर्ण कुरा हो। तिमी आओ, अनि त्यसपछिबाट सिक। त्यस कारणले क्रिस्चियन जीवनमा सिक्नु महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, आओ आओ र सिक। होइन, हामी खालि आएर मात्रै सिकेनौँ भने त्यसको केही पनि, मैले त जहिले पनि भन्छु, शनिबार हामी चर्च आउनुको अर्थ हामीले सिकेनौँ भने केही पनि फाइदा होइन। हामी जागिर खान गयौँ कुनै ठाउँमा, तर हामीले केही पनि लिएर गएनौँ भनेदेखि त्यो जागिर खान गएको मतलबै हुँदैन, कोही गएर हाजिर भएको जस्तो मात्रै हुन्छ। त्यस कारणले तिमी आओ, सुन्नुहोस् है, प्रभु येशूले भन्छ आओ, बोझ, समस्या, फिक्री, चिन्ता, डर, त्रास सबै जति छन् तिमीहरू सबै आओ। यो महत्त्वपूर्ण कुरा हो। म आज यही अलिकति यो सोचलाई विचार गरौँ, होइन, यो विचारलाई विचार गरौँ। यसलाई चाहिँ बाइबलले चाहिँ त्यो भन्छ कि तिमी आओ पहिला, यो बोझले दबिएका हो, यो समस्यामा परेका हो, यो फिक्रीमा परेका हो, तिमीहरू आओ, सबैजना आओ। होइन, यसुले बोलाउँदाखेरि एकजना, एक जाति, एक भाषालाई मात्रै बोलाउनु भएन, एउटा किसिमको मान्छेलाई मात्रै बोलाउनु भएन, उहाँले सबैलाई, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। त्यस कारणले तिमी आओ र सिक, मबाट सिक। अझ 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 त्यसलाई जोड दिने हो भने तिमीहरू मबाट सिक, मतलब मैले के गरेँ, होइन, मैले तिमीहरूको लागि तिमीहरूले के कुरालाई विचार गर्यो, त्यस कारणले सिक। साँच्चै नै यो सिक्नुपर्ने कुराहरू अझ हेऱ्यो भने मत्ती 9 अध्यायको 36 पदमा येशूले दयाले भरिनुभयो, ठुलो भिडलाई देख्नुभयो र उहाँले दयाले भरिनुभयो, किनभने तिनीहरू गोठाला नभएका भेडा जस्तै थिए। याद गर्नुहोस् है, गोठाला नभएका भेडा जस्तै थिए, तिनीहरूको आफ्नै सोचमा, आफ्नै फिक्रीमा, आफ्नै कुरामा थिए। त्यस कारणले ती मानिसहरूको लागि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आओ, हे आओ तिमीहरू म कहाँ आओ, अनि त्यसपछिबाट मसँग सिक, साँच्चै नै म नम्र छु। होइन, प्रभु येशू ख्रीष्टले साँच्चै नै त्यो एउटा साधारण किसिमको कुरा देखाउनु मात्रै भएन, उहाँले त्यसलाई प्रस्तुत पनि गर्नुभयो। हामी यूहन्ना 13 हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो, या त्यो येशू ख्रीष्टले चेलाहरूको आफ्नो नम्रता उहाँले प्रस्तुत गर्नुभयो, उहाँले देखाउनु भयो। त्यसकारण तिमीहरू मसँग सिक, तिमीहरूले सिक्नु आवश्यक छ। र त्यसपछि बढ, यो बढ्ने कुरा महत्त्वपूर्ण कुरा छ। अझ त्यो धेरै मान्छेहरू सिक्ने मात्रै, सिकी मात्रै रहने कुराहरू, धेरै मान्छेहरू सिक्ने मात्रै कुराहरू होइन, सिकिसकेपछि त्यसले बढ्नु आवश्यक छ। यदि हामी बढेनौँ भने जस्ताको तस्तै बच्चा जन्मिएको छैन, जहिले पनि त्यही जन्मेको बच्चा जस्तो बढेन भने के हुन्छ? हामी भन्न ठान्छौँ त्यसभित्र केही समस्या छ, ऊ बढ्न सकेन, उसलाई केही किसिमको कुरा छ। त्यस कारणले गर्दा बढ्नु महत्त्वपूर्ण कुरा हो। क्रिस्चियन जीवन जहाँको तहीँ बसिरहनु ठिकै छ, मैले विश्वास गरेँ, म अब स्वर्गको नागरिक भएँ, म परमेश्वरको सन्तान भएँ। याद गर्नुहोस्, तपाईँहरूमा के बढ्नु भएको छैन भने समथिङ रङ छ। रङको अर्थ के भन्नु खोजेको, गलत छको अर्थ के भन्नु खोजेको मैले भन्दा, यदि तपाईँको बच्चा बढेन भने, भौतिक रूपमा जसो बच्चा जन्मियो जत्राको ततै 16 वर्ष भइसक्यो होइन, त्यो बढ्दै बढेन भने के हुन्छ? हामी के कुरा सोच्छौँ त्यो बच्चा त्यहाँ केही किसिमको खराबी छ। अनि तपाईँ पनि धेरै म चर्चबाट बढ्दै बढ्दै सुन्दै सुन्नु भएन, तपाईँले परमेश्वरको त्यो वचनलाई ग्रहण गर्नु भएन, तपाईँले स्वीकार गर्नु भएन, तपाईँले त्यही रङ छ। त्यस कारणले बढ, यो महत्त्वपूर्ण कुरा हो, बढ्नुपर्ने कुराहरू क्रिस्चियन जीवन। त्यस कारणले हामी जहाँको तै जस्ताको तस्तै जुनसुकै कुराहरूमा पनि हामी रहँदैनौँ, हामी बढ्छौँ। कारण हामी पहिला आउँछौँ, हामी आउँछौँ होइन, आओ, अनि हामी सिक्छौँ र हामी बढ्छौँ। यो महत्त्वपूर्ण कुरा। यो अर्को कुरामा चाहिँ डक्टर कहाँ बिरामी भएर औषधि खान गयो, तर औषधि डक्टरले लेखिदियो, हामीले किन्यौँ पनि, तर त्यसलाई ल्याएर हामीले खाएनौँ भने हामीलाई त्यो औषधिले कुनै पनि कुरा गर्न सक्दैन, औषधिले कुनै पनि कुराहरू गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरालाई ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूको अगाडि मैले बताउँदैछु। तिमी आओ, सिक, बढ। याद गर्नु, अब आओ सिक बढ, सुन्नुहोस् है, आओ सिक बढ, आओ तिमी, सिक तिमी, बढ तिमी। तिमी बढेन भने त्यसबाट केही पनि फाइदा हुँदैन। त्यसकारण तिमी बढ, अनि बढ मात्रै होइन, त्यसपछिबाट जाओ। होइन, येशू ख्रीष्टले मत्ती 28:18-20 सम्म भन्नु, जाओ सारा संसारमा जाओ र तिमीलाई येशू ख्रीष्टले के गर्नुभयो त्यो कुराको साक्षी हो, गवाही हो। याद गर्नुहोस् त, आज प्रभुभोजको सेवा छ, धेरै मानिसहरूले प्रभुभोजलाई लिने मात्रै कुरा गर्छन्, मतलब त्यसलाई एउटा एक किसिमले ओहो भनेर सारा होइन, त्यसको मिनिङ, त्यसको अर्थ के हो? हामीले येशूलाई विश्वास गरेका छौँ, येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले मेरो पापको ज्याला तिरेको छ, म छुटकारा पाएको छु, म परमेश्वरको परिवारमा जन्मेको छु। हो, यो कुराको साक्षी दिने, यो कुराको गवाही दिने काम चाहिँ हामी प्रभुभोज खान्छौँ भने हामी गर्छौँ। त्यस कारणले अन्तिम महान आज्ञा भनेर प्रभु येशूले भन्नुभएको छ, जसलाई उहाँ चाहिँ स्वर्ग उचालाई जानुभन्दा केही अगाडि आफ्ना चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र तिनीहरूलाई सुसमाचार प्रचार गर, तिनीहरूलाई येशू ख्रीष्टको बारेमा बताओ। त्यस कारणले गर्दा यसको लागि पास्टर, एल्डर र मण्डलीको अगुवा हुनु आवश्यक छैन। याद गर्नुहोस्, हामीले तपाईँलाई मैले भने आओ भने हामी आइसकेका छौँ, येशूलाई विश्वास गरेका छौँ। अब हामीले के गर्नु, सिक्नु आवश्यक छ। त्यस कारणले हामी बाइबल कलेजलाई भन्छौँ। बाइबल कलेजलाई हामीले किन भन्छौँ? सिक्नको लागि। आज हामी यहाँ छौँ। त्यस कारणले हामी तपाईँलाई सङ्गतिमा किन भन्छौँ, किन जुमको मिटिङमा भन्छौँ, कुनै त्यसले के गर्नेछ भन्दा हामी सिक्न सक्छौँ। परमेश्वरको वचनलाई, परमेश्वरको सत्यतालाई हामी सिक्छौँ र हामी बढ्छौँ। जस्ताको तस्तै हुँदैनौँ, वृद्धि हुन्छौँ। वाह, हामी आत्मिकी शरीर हाम्रो वृद्धि हुन्छ। अनि हामीलाई साधारण कुराले हामीलाई समस्या पार्न सक्दैन, शैतानका साधारण जालले हामीलाई फसाउन सक्दैन, शैतानका विभिन्न किसिमका कुराले हामीलाई छिर्की लगाउन सक्दैन। कारण किन? हामी बढ्दैछौँ, हामी परमेश्वरको महिमाको लागि र हामी जान्छौँ। अब सारा संसारका सारा मानिसलाई गएर येशू ख्रीष्टको बारेमा बताउँछौँ। यो सारा जीवनको उद्देश्य यही हो, अरू केही पनि छैन, अरू उद्देश्य छैन। अरू उद्देश्यको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको होइन, अरू उद्देश्य प्राप्त गर्नको लागि येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भएको होइन। हो, एउटै कुराको लागि रगत बगाउनु भएको हो, आओ, सिक, बढ, जाओ। र मानिसहरू, संसारका मानिसहरू के छन्? अन्धकारमा छन्। संसारका मानिसहरू शैतानको बन्धनमा छन्। तिमीले असल खबर ती मानिसहरूलाई सुनाऊ। वाह, यो कुरालाई हामीले अलिकति सोचौँ। मैले तपाईँलाई सोच्नको लागि मात्रै भन्नु खोजेँ। मत्ती 11:28-30 परमेश्वर हे बोझले दबिएका हो, हे समस्यामा परेको म कहाँ हो। वाह, यो महत्त्वपूर्ण कुरा छ, यसलाई हामीले ध्यान दिने कुराहरू हुन्छ। हामी भजन सङ्ग्रह 16 अलिकति हामी हेर्नेछौँ। यहाँ भजन सङ्ग्रह 16 तपाईँ पल्टाउन सक्नुहुन्छ मसँग। दाउदको भजन हो यो, जसलाई यसलाई हामी कहिलेकाहीँ यो मसीहको भजन पनि, येशू ख्रीष्टको बारेमा वर्णन गरेको भजनको रूपमा पनि लिन सकिन्छ। तर विशेष कुरा चाहिँ यहाँ दाउदले के भन्दैछन्, हामी अलिकति दाउदको सोच चाहिँ परमेश्वरले दाउदलाई दिनुभएको त्यो कुरालाई हामी अलिकति हेर्नेछौँ। यहाँ दाउदको मिक्ताम भनेर भनेको छ, जसको कविता, मतलब जसको कविता किन आउँछ मानिसहरूसँग, मानिसहरूले किन गुनगुनाउँछ, किन गुनगुनाउँछ, मनका कुराहरू, मनका वेदनाहरू उसले चाहिँ प्रकटीकरण गर्नलाई त्यहाँ चाहिँ के हुन्छ, यो दाउदको कविता हो, यो दाउदको मिक्ताम हो। दाउदले साँच्ची नै कुन किसिमले परमेश्वरलाई भरोसा गर्यो होइन। परमेश्वरले दाउदलाई मेरो मित्र पनि भन्नुभएको छ। साँच्चै नै परमेश्वरको आराधना गर्ने व्यक्तिको रूपमा पनि उसको आराधनात्मक भजनलाई हामीले हेर्ने भने उसको कुराहरू हामी धेरै कुराहरू देख्न सक्छौँ। दाउदको जीवनलाई हेर्ने हो भने उसको जीवनमा उतार चढावको कुरा पनि देख्न सक्छौँ होइन। 16 वर्षको उमेरमा उसले गोलायत जस्तो महान, भनौँ न ठुलो, एकदम अजिङ्गर, त्यो चाहिँ कस्तो थियो भने ऊ सारा मान्छेहरूको अगाडि उठ्यो भने उसको चाहिँ 2 फिट अल्को हुन्थ्यो अरे ऊ सारा मानिसहरूको अगाडि। त्यो गोलायत भन्ने 10 फिटको मानिस थियो होइन, मान्छेहरू 6-7 फिटको मान्छे हुन्छन्, ऊ 3 फिट अल्को हेर्दाखेरि एउटा मात्रै यसरी उठ्ने त्यत्रो अजिङ्गरको दैत्य जस्तो मान्छेको अगाडि दाउदले परमेश्वरको सामर्थ्यमा भरोसा परेर उसले हाँक दिन्छ कि म तँसँग लड्ने होइन, म लड्ने होइन, परमेश्वर लड्नुहुन्छ तँसँग। त्यस कारण उसको सोचलाई, उसको विचारलाई उसले परमेश्वर, हुन त हामीले धेरै ठाउँमा देख्छौँ भने दाउदले के गर्यो, आफ्नो जीवनमा गलत कुराहरू, धेरै मानिसहरूलाई मार्ने काम पनि गरेको छ। त्यति मात्र होइन, उसले भनौँ व्यभिचारका कुराहरू पनि गरेको छ। तर पनि परमेश्वरले दाउदलाई साँच्चै नै उसको हृदय, किनभने हामी सबै बोझले दबिएका थियौँ भने हामी सबैजना त्यही प्रकारका मानिस थियौँ, तर उसले परमेश्वरलाई महत्त्वपूर्ण तरिका, उसका थुप्रै भजनहरू हेर्न सकिन्छ होइन। भजन सङ्ग्रह 23 हेऱ्यो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ। र भजन सङ्ग्रह 16 चाहिँ उसले के भन्दैछ भने अलिकति 1 र 2 पदमा चाहिँ ऊ परमेश्वरप्रतिको सम्बन्धको बारेमा उसले बताउँदैछ। मैले परमेश्वरलाई जानेको छु, परमेश्वर को हुनुहुन्छ मलाई थाहा छ। होइन, कहिलेकाहीँ फेरि त्यही परमेश्वरको सामर्थ्यलाई भरोसा नपरिकन एकचोटि उसले आफ्नो लडाइँ जित्यो, सारा कुरा गर्यो र आफ्नो जनगणना गर्यो। तरवार चलाउन सक्ने कति मान्छे छन्, याद गर्नुहोस्, उसले परमेश्वरको सामर्थ्यलाई कहिलेकाहीँ भुलेको पनि छ, तर पनि उसले अधिकांश समय या गोलायतसित लडाइँ गर्दा होस् या परमप्रभुको महिमाको लागि इजरायलीहरूको बीचमा र आफ्नो छोराले आफूलाई सताउँदाखेरि होस्, उसले परमेश्वरलाई पहिलो स्थानमा दिएको छ। उसले पहिलो, त्यस कारणले यहाँ 1 र 2 भन्छ, हे परमेश्वर मेरो रक्षा गर्नुहोस्, किनकि तपाईँ माथि नै म भरोसा राख्दछु, तपाईँ माथि नै म भरोसा राख्दछु। होइन, हामी परमप्रभु मानिस माथि भरोसा राख्छौँ, सारा सृष्टिका मालिक माथि भरोसा राख्छौँ। तपाईँ मेरो प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज क्रिस्चियन जीवनमा चाहिँ हाम्रो प्रभु को हुनुहुन्छ? कहिलेकाहीँ हामी आफ्नै सोचमा, आफ्नै विचारमा, आफ्नै दृष्टिकोणमा हामी आफूलाई बदल्न कोसिस गर्छौँ। होइन, कहिलेकाहीँ लडाइँ आफै लड्न खोज्छौँ। गोलायतले भन्यो, 5वटा ढुङ्गा उसले टिप्यो र पनि दाउदसँग लड्दाखेरि उसले के भन्यो थाहा छ? ए दाउद, गोलायत, त त मसँग लड्न भाला र वर्षा लिएर आएको छस्, म त परमप्रभुको साथमा आएको छु। याद गर्नुहोस्, त्यस कारणले उसले के भन्छ, हे परमप्रभु म तपाईँमाथि भरोसा गर्दछु। उसको सम्बन्ध परमेश्वरमाथि हेर्नुहोस् त, म हरेक कुरामा तपाईँमाथि भरोसा गर्दछु, म सम्पूर्ण कुराहरू परमेश्वरमाथि भरोसा गर्दछु र मेरो प्राण तैँले परमप्रभुकोलाई भनेको छस्, तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो भलाइ तपाईँ बाहेक अरू कहीँ छैन, मेरो भलाइ तपाईँमा बाहेक कहीँ छैन। हेर्नुहोस् है, मेरो भलाइ हामी मानिस जातिको लागि परमेश्वरले गर्नुभएको त्यो प्रेम अरू कहीँ पनि छैन। हाम्रो सोचमा हुन सक्छ परमेश्वरले देख्नु भएन कि, परमेश्वरले थाहा पाउनु भएन कि मलाई, परमेश्वरले चिन्नु भएन कि मलाई जस्तो लाग्छ। तर दाउदले भन्छ, म मेरो भरोसा तपाईँ माथि नै राख्छु, मेरो प्राणले तपाईँमा भरोसा राख्छ, म तपाईँको सामर्थ्यमा भरोसा गर्छु। आज क्रिस्चियन जीवन त्यही हो, हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। हामी हाम्रो कारणले मुक्ति पाएका होइनौँ, येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारण हामी उहाँमा भरोसा राख्छौँ, उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा। दाउदले यही किसिमको कुरा गर्दैछ र यहाँ भजन संहिता 20:7 भन्छ, कोही रथमाथि कोही घोडामाथि, हामी त परमप्रभु हाम्रो परमेश्वरमाथि भरोसा। यो पनि याद गर्नुहोस्, यस कुरालाई पनि विचार गर्ने हो भने होइन, यसलाई पनि ध्यान दिने हो भने याद गर्नुहोस् त, जुन कुरा भनेको छ 20:7, म त कसैले रथमाथि कसैले घोडाहरूमाथि भरोसा राख्छन्, तर हामी त को हामी जसले परमेश्वरलाई भरोसा गर्छ, जसले परमेश्वरको सामर्थ्यलाई बुझ्छ, हामी घोडामाथि भरोसा होइन, हामी रथमाथि भरोसा होइन, हामी त परमेश्वरको नाउँको सम्झना गर्छौँ। परमप्रभु हाम्रा परमेश्वरको नाउँको सम्झना गर्छौँ। मतलब हामीलाई समस्या हुँदा, हामीलाई फिक्री हुँदा, कहिलेकाहीँ हामी भनौँ न हाम्रा बिचमा समस्या हुन थाल्यो भने हामी के गर्छौँ? पैसा भएन भने हामी कहाँ जान्छौँ? मेरो छिमेकीमा कोसँग पैसा छ कि भन्न जान्छौँ। हामी परमेश्वरसित जाँदैनौँ। बुद्धिमान कुनै बिरामी पर्ने बित्तिकै हामी के गर्न सक्छौँ? हस्पिटल पहिला, प्रार्थनातिर जाँदैनौँ, परमेश्वरको अगाडितिर जाँदैनौँ। दाउदले यही कुरा प्रस्तुत गर्दछ। ती मानिसहरू जान्छन्, ती मानिसहरू परमेश्वरमा भरोसा गर्दैन, ती मानिसहरू संसारका कुरामा भरोसा गर्छन्। हामी त परमप्रभु हाम्रो परमेश्वरमाथि भरोसा राख्छौँ। हाम्रो हरेक परिस्थितिमा परमेश्वरले काम गर्नुहुन्छ। हामी कहिलेकाहीँ, मैले भनिहालेँ, हामी हाम्रो मिसनरीहरूको बिचमा चाहिँ हामीले यो मुम्बई जाने किसिमको कुरामा चाहिँ हामीले धेरै कुराहरू भयो। मुम्बईमा कन्फरेन्स हुँदैछ अनि हाम्रो मिसनरीहरू विशेष गरी उहाँहरूले यो सङ्गतिको लागि जानु हुँदैछ, किनभने हाम्रा अधिकांश मिसनरीहरू मुम्बई गइसक्नु भएको छ, नगएको कोही पनि छैन। घुम्न जाँदैनौँ हामी चाहिँ परमेश्वरको त्यहाँ वचन र परमेश्वरको सेवाको लागि जब जान्छौँ अनि जाने क्रममा धेरै मिसनरीहरूले पैसा के अरे प्रश्न उठाउनु, पैसा, किनभने धेरै पैसा लाग्छ, थोरै पैसाले पुग्दैन। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। अनि मैले भने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, परमेश्वरले जुटाउनुहुन्छ। यदि म जानुपर्छ भने परमेश्वरले जुटाउनुहुन्छ। हामी पहिला पैसातिर ल्याएर हिसाब गर्न नजाउँ, ए यहाँ ट्रेनमा यति जाने, बसमा यति जाने, यहाँ खाने, होटलमा बस्ने, यी किसिमका कुराहरू हाम्रा सोचहरू हुन्। तर परमेश्वरले, दाउदले त्यही भन्दैछ, न घोडामाथि न रथमाथि, म परमेश्वरमाथि भरोसा गर्छु। मेरो उद्धारक, म तपाईँमाथि भरोसा गर्छु। तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ। त्यस कारण हरेक विश्वासीको भरोसा, हरेक मण्डलीका सदस्यहरूको भरोसा परमप्रभु परमेश्वर। मण्डली पनि होइन, कहिलेकाहीँ हामी मण्डलीको मानिसहरूलाई हेर्छौँ, होइन, परमेश्वर हुनुहुन्छ। यो मण्डलीको शिर परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले रगत बगाएर यो मण्डलीको विश्वासीहरूको पापको ज्याला तिर्नु भएको छ र छुटकारा दिनुभएको छ। त्यस कारणले हामी परमप्रभु परमेश्वरमा भरोसा गर्नु आवश्यक छ। कुनै पनि बुद्धिमान मानिससँग होइन, हामी बाइबलमा भरोसा गर्नु आवश्यक छ, परमेश्वरको वचनमा भरोसा। यी प्रतिज्ञाहरू तपाईँ र मेरो लागि हो। दाउदले यही कुरा प्रस्तुत गर्दछ कि तपाईँमा भरोसा गर्छु। हरेक विश्वासीले अन्य कुरामा होइन, अरू कुनै कुरामा होइन, आफ्नै सोचमा होइन, आफ्नै दृष्टिकोणमा होइन, आफ्नै विचारमा होइन, तर परमेश्वरको सामर्थ्यमा भरोसा राख्नुहोस्। परमेश्वरको सामर्थ्यमा भरोसा राख्नुहोस्, किनभने परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। उहाँसँग सामर्थ्य छ। याद गर्नुहोस्, उहाँले कसरी सृष्टि गर्नुभयो? बोल्नुभयो, सारा कुरा सृष्टि भयो, आकाश र पृथ्वी सृष्टि भयो। वाह, सारा कुरा बढाउनु भयो। तपाईँ र मलाई पशु पन्छी छौँ, सारा कुरा सृष्टि गर्नुभयो। उहाँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। त्यस कारणले के भन्छ, परमेश्वरमाथि भरोसा राख्नु। अर्को एउटा उदाहरण तपाईँलाई त, दानियल जब सिंहको खोरमा बस्यो, याद गर्नुहोस्, तपाईँले विचार गर्नुहोस्, दानियल जब सिंहको खोरमा बस्यो, राजा यति डरायो कि किनभने राजाले दानियललाई माया गर्थ्यो, सकेसम्म छुटकारा गराउन खोजे, तर दानियलले आफ्नो परमेश्वरमा भरोसा राखेको थियो। दानियल यति पनि डराएको थिएन, दानियलसँग यति पनि चिन्ता थिएन। अनि सिंहहरू 6-7वटा भोका सिंहहरू, याद गर्नु, सिंहको खोरमा हाल्ने बित्तिकै के हुन्छ भने त्यो एउटा तमासा जस्तो हुन्छ। सिंहलाई 3-4 दिन खान दिँदैन, भोकै राखिन्छ। अनि जब मान्छेलाई त्यो सिंहको खोरभित्र हालेर तमासा हेरिन्छ, त्यस्तो अवस्थामा दानियलले त्यो सिंहलाई हेर्दै हेऱ्यो। उसले त भन्छ, राजालाई भन्छ, किन डराउनुहुन्छ? मेरो परमेश्वरले सिंहको दाँत चाहिँ के गरिदिनुहुन्छ? मुख बन्द गरिदिनुहुन्छ। उसले मलाई खान सक्दैन। उसले उसको भरोसा याद गर्छु। यति पनि दानियललाई हामी बाइबलमा हेर्नु डराएको छैन, किनकि थाहा छ दानियलले परमप्रभु परमेश्वरमा भरोसा गर्थ्यो। ऊ सिंहको खोरभित्र बस्यो, तैपनि उसले सिंहलाई हेरेन, उसले परमप्रभु परमेश्वरलाई हेऱ्यो। याद गर्नुहोस्, परमेश्वरलाई हेऱ्यो। त्यस कारणले हाम्रा यी अवस्थाहरूमा, हाम्रो बीचमा, हाम्रा रोगहरूको बीचमा, बिमारहरूको बीचमा, समस्याको बीचमा, फिक्रीको बीचमा, चिन्ताको बीचमा येशू ख्रीष्टले भन्नुभयो, आओ, बढ, सिक, बढ, जाऊ। यी कुराहरूलाई हेरौँ, हामीलाई प्रतिज्ञा गर्ने को हुनुहुन्छ। त्यस कारण विश्वासीले सबै आफ्नो परिस्थितिलाई होइन, हाम्रो त्यो के भन्छ समस्यालाई होइन, हामीले ख्रीष्टलाई हेरौँ, येशू ख्रीष्टलाई हेरौँ। दानियलले सिंहलाई हेरेन, उसले परमेश्वरलाई हेऱ्यो। त्यस कारण हाम्रो जीवनमा परमेश्वरलाई हेर्नु महत्त्वपूर्ण। दाउद यही कुरा भन्छ, परमेश्वरलाई, म परमेश्वरलाई हेर्दछु, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। वाह, यो 1 र 2 पद। अनि 3 र 4 पदमा उसले भन्दैछ दाउदको अन्य मानिसहरूसँगको सम्बन्ध। याद गर्नुहोस्, पहिलो सम्बन्ध के थियो? परमेश्वरसँग। उसले हरेक आफ्नो सम्पूर्ण कुरा परमेश्वरमा गरेको थियो भने दोस्रो कुरा चाहिँ उसले चाहिँ के भन्छ, 3 देखि 4 चाहिँ के भन्दछ भने अरू मानिसहरूसँगको सम्बन्ध, अरूसँगको हाम्रो सम्बन्ध। याद गर्नुहोस्, अब तपाईँ र म परमेश्वरको परिवारको सदस्य भएका छौँ। मैले धेरैचोटि एउटा उदाहरण भनेको छु। अर्को चर्चको मानिसहरू यहाँ आएर सङ्गति गर्दाखेरि उहाँले भन्नुभयो मलाई, कति पैसा तिर्नुपर्छ तपाईँलाई यो भाडाको? अनि मैले उहाँलाई भने, तपाईँको परमेश्वरको, तपाईँको बाको परमेश्वर, मेरो बाको परमेश्वर, यो परमेश्वरको सम्पत्ति हो। होइन, हामीले हाम्रो बुवाको घर भाडामा बस्नुपर्छ पर्दैन, बुवाले हामीलाई फ्रीमा दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ। त्यसो भएको भएर हामीले चाहिँ, मैले भन्नु खोजेँ, हामी परमेश्वरका परिवारका सदस्य। दाउदले यो कुरा पहिलेदेखि जानेको थियो, त फलानु, त यो, त यो होइन, परमेश्वर मेरो पिता हुनुहुन्छ। अनि यहाँ के भन्दछ थाहा छ? पृथ्वीमा भएका पवित्र जनहरू चाहिँ उनीहरू उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ। आमेन। के भने थाहा छ तपाईँलाई? पृथ्वीमा भएका पवित्र जनहरू, को पवित्र जनहरू? को हो पवित्र जन? येशू ख्रीष्टको रगतले पापको ज्याला तिरेर छुटकारा दिएका मानिसहरू पवित्र जन। हामी हो पवित्र जनहरू। अनि म रमाउँछु, म आनन्द मनाउँछु। त्यस कारणले हामी सङ्गतिमा रहन्छौँ, त्यस कारणले हामीले एकले अर्कालाई आदर गर्छौँ, त्यसले हामी एकले अर्कालाई प्रेम गर्छौँ, त्यस कारणले एकले अर्कालाई उत्थान उत्साह दिन्छौँ, एकले अर्कालाई सहायता गर्छौँ। अनि यहाँ पृथ्वीमा भएका पवित्र जनहरू उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ। तर अविश्वासीहरू नष्ट हुन्छ। सुन्नुहोस् है, तर विश्वासी परमेश्वरका परिवारका सदस्य हुन्। हाम्रो असल सम्बन्ध महत्त्वपूर्ण छ।
दाउद उनीहरूप्रति सङ्गतिलाई महत्त्वपूर्ण कुरा दिन्थे। दाउदले यो सङ्गतिलाई महत्त्वपूर्ण कुरा दिन्थे। मेरो परिवारलाई परेको आवश्यकता, मेरो परिवारलाई परेका यी कुराहरू, यी सबै कुरा चाहिँ जहिले पनि उनले ध्यान दिन्थे। उनले भन्छ परमेश्वर पवित्र जनहरू। वाह! त्यस कारण विश्वासीको रूपमा, त्यस कारण यो सङ्गतिलाई पावलले पनि महत्त्वपूर्ण तरिकाले सुरुको मण्डलीमा एफिसी 2 अध्यायको 42 पददेखि 47 पदसम्म तपाईँले पढ्नुभयो भने यी सबै कुराहरू चाहिँ परमेश्वर यही कुरा चाहनुहुन्छ, परमेश्वरमा भरोसा गर्ने, पर एकले अर्कालाई उत्साह दिने, एकले अर्काको लागि प्रार्थना गर्ने, एकले अर्काको लागि सहायता गर्ने। दाउदले त्यही भन्छ, पृथ्वीका पवित्र जनहरू असल छन्, उनीहरूसँग म सङ्गति गर्छु, उनीहरूसँग मेरो आफ्नो सम्बन्धलाई राख्छु। वा त्यसपछिबाट 5देखि 9सम्म चाहिँ हामी हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ के देख्छौँ भने यस जीवनमा परमेश्वरमा भरोसा पर्नको नतिजा, मैले परमेश्वरमा भरोसा पाउने कुराहरू के हो त भन्ने कुराहरूको बारेमा उसले मैले किन परमेश्वरमा भरोसा गरेको छु किन भन्ने कुरा चाहिँ यहाँ हेऱ्यौँ भने 5देखि 9सम्म हेऱ्यौँ भने हामी देख्न सक्छौँ होइन। परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ, तपाईँ मेरो भाग कायम राख्नुहुन्छ। वाह, याद गर्नुहोस्, परमप्रभु मेरो हक हुनुहुन्छ। मतलब हामी जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। अब सन्तान भयो भने हकवाला पनि हो। हामी साझे हकदारहरू हौ। हामी परमेश्वरबाट ती कुराहरू प्राप्त गर्न सक्छौँ। दाउदले यो कुरा भन्दैछ, मलाई हक छ, मैले परमेश्वरलाई आफ्नो प्रभु बनाएको छु, परमेश्वरबाट त्यो हक प्राप्त गरेको छु, म यो हक प्राप्त गर्ने मानिस हो। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरालाई होइन, मैले पैतृक सम्पत्ति पाएको छु होइन। आफ्ना छोराछोरीहरूले आफ्नो बुवाबाट पैतृक सम्पत्ति पाउँछन् नि, त्यही सम्पत्ति भन्छ मैले पाएको छु। दाउदले भन्छ। आज हरेक विश्वासीहरू के छ, एफिसी 2:6 भन्छ ख्रिस्टमा बसालिएका छन्। याद राख्नु, 1देखि एफिसी 2 अध्यायको 1देखि 3 सम्म हेर्नु, तिनीहरू आफ्नो अपराधमा मरेका थिए। उनीहरू मरेका मतलब काम नलाग्ने थिए। र परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले के गर्नुभयो, सम्पूर्ण मानिसको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो र अनुग्रहद्वारा विश्वासद्वारा तिमीले मुक्ति पाएका छौ। अब तिमीहरू के छ, ख्रिस्टमा बसालिएका छौ। अब तिमी छुटकारा भएका छौ। अब हाम्रो अधिकार ख्रिस्टसँग छ। त्यस कारणले हामी भन्न सक्छौँ, त्यस कारण हामी सोच्न सक्छौँ, हामीले सोच्छौँ कि म को हुँ, म के हुँ, के हुँ, यो मेरो भविष्य होइन, म ख्रिस्टसँग बसालिएको छु। दाउदले के भन्छ, मेरो पैतृक सम्पत्ति, मेरो हक ख्रिस्टसँग। वाह, यो कुरा। त्यस कारण हरेक विश्वासीको हक हो। परमेश्वरको परिवारको सदस्य तपाईँ हुनुहुन्छ भने, जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ त्यही दिन परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। अब तपाईँसँग त्यो हक छ। त्यसकारण त हामी अब्बा पिता भन्न सक्छौँ। त्यसकारण त हामी प्रार्थना गर्दा मेरो बा भनेर हामी अब्बा भनेको के हो, बा। हामी नेपाली, अझ ठेट नेपालीमा हामीसँग त्यो सामर्थ्य छ, त्यो शक्ति छ र हामी परमेश्वरको अगाडि जान्छौँ। दाउदले त्यही भन्दैछ मसँग। अनि 6-7 पद, म परमप्रभुलाई धन्यको भन्छु जसले मलाई सल्लाह दिनुभएको छ, मेरो अन्तस्करणले पनि मलाई रातका समयहरूमा शिक्षा दिन्छ। मैले परमप्रभुलाई सधैँ आफ्नो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। सधैँ परमेश्वरलाई मेरो दाहिने हातपट्टि राखेँ, म डराउँदिनँ। मलाई सबै परिस्थिति हुँदा परमेश्वर मसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर विश्वासीसँग हुनुहुन्छ। जुन दिन हामीले विश्वास गर्छौँ पवित्र आत्मा हाम्रो लागि छाप मार्नुहुन्छ। एफिसी 1:13-14 पद, मतलब परमेश्वरको सामर्थ्यले हामीलाई छाप मार्नुहुन्छ र बहिनाको रूपमा हामीलाई पवित्र आत्मा कहिले नछोड्ने गरी हामीसँग हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। याद गर्नुहोस्, दाउदले यी कुराहरू भन्यो, परमेश्वरले मलाई म डगमगाउने छैन, मेरो दाहिने हातपट्टि हुन्छ, यसैले म डराउँछु, यसकारण मेरो हृदय आनन्दित छ र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि उहाँमा विश्राम लिनेछ, रमाउनेछ। त्यसले किन थाहा छ, म परमेश्वरको उपस्थितिमा छु, म हरेक समय रमाउँछु, हरेक समय म खुसी हुन्छु, हरेक समय म आशिषित हुन्छु। परमप्रभु मेरो हकको सम्पत्ति, मेरो कचौराको हिस्सा, मैले पैतृक सम्पत्ति पाएको छु। परमप्रभुलाई मैले मेरो सामुन्ने राखेको छु, म डराउने छैन। हामी सुरक्षित छौँ ख्रीष्टमा। प्रेरित प्रेरित पहिलो पत्रुस 1:3-5 ले 1 देखि पहिलो पत्रुस 1:3-5 सम्म म तपाईँहरूको अगाडि त्यसलाई पढ्दैछु, सुन्नुहोस्, याद गर्नु। पत्रुसले लेखेछन् होइन, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टले मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाको निम्ति हामी नयाँ गरी जन्माउनु भएको छ। हामीलाई नयाँ गरी जन्माउनु भएको छ, यसलाई ध्यान दिनुहोस् है, जन्माउनु भएको छ। एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति यो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ। विश्वासीहरूको लागि सुरक्षित राखिएको छ पैतृक सम्पत्ति, ओइलाउँदैन, कुनै पनि कुराले समस्या हुँदैन, राखिएको छ। अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति परमेश्वरको शक्तिको विश्वासद्वारा सुरक्षित छौ। तिमीहरू सुरक्षित छौ, तिमीहरूलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ। त्यसकारणले हामी विश्वासीहरूले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू, हामी सुरक्षित छौँ, हामीलाई कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। हामी परमेश्वरको परिवारको सदस्य हौँ। प्रेरित यूहन्ना 1:12 र यूहन्ना 10:28 भन्छ, म तिमीलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिमीलाई मेरो हातबाट खोसेर लान सक्ने छैन। किन यो कुरा भन्नुभएको छ? यो दाउदले भजन सङ्ग्रह के अरे 16:5-9 यही कुरा भन्छ कि परमेश्वर मैले मेरो सामुन्ने राखेको छु, म डराउँदिनँ, म चिन्ता गर्दिनँ, म फिक्री हुँदैन, मसँग पैतृक सम्पत्ति छ, मलाई कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। रोमी 8 अध्यायको 37-39 सम्म कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेम, ख्रीष्टको सम्बन्ध, ख्रीष्टसँग भएको हाम्रो त्यो अधिकार, त्यो पैतृक सम्पत्तिबाट हामी अलग हुँदैनौँ। त्यस कारण हामी के गर्छौँ? आनन्दित हुन्छौँ। दाउदले के भन्छ? म रमाउँछु, म आनन्द मनाउँछु। यहाँ हरेक परिस्थितिमा हामी आनन्द मनाउँछौँ। यहाँ भजन सङ्ग्रहको लेखकले भनेका कुरा पनि, दाउदले पनि त्यही कुरा भन्छ होइन, म चाहिँ आनन्दित मनाउनेछु, म रमाउनेछु, म परमेश्वरको महिमाको लागि। याद गर्छु, त्यो भन्छ, म के भन्छ, मेरो 9 पद, यसकारण मेरो हृदय आनन्दित छ, मेरो हृदय आनन्दित छ, मेरो महिमा म र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम लिनेछ। वाह, अस्ति पास्टर सिबिलले पनि त्यही भन्छ, विश्राम महत्त्वपूर्ण कुरा हो। हाम्रो यो चञ्चले स्वभावलाई विश्रामको आवश्यकता छ। जब हामी परमेश्वरको सामर्थ्यलाई बुझ्छौँ, परमेश्वरको शक्तिलाई बुझ्छौँ, परमेश्वरले हामीलाई पाउने हक अधिकारको बारेमा बुझ्छौँ, परमेश्वरले मेरो लागि गर्नुभएको प्रेमको बारेमा बुझ्छौँ, परमेश्वरले मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई बुझ्छौँ, परमेश्वरले मलाई आशिष दिएर स्वर्गमा बसाल्नु भएको कुरालाई बुझ्छौँ, अनि हामी विश्राम लिन सक्छौँ। होइन भने त हामी समस्या, हामी अहिले मान्छेहरूको मन समस्या नभएको, के अरे फिक्रीले, के अरे मान्छेहरू त्यो तुलबुल भएको कारण किन उनीहरूले यी कुराहरूलाई बुझ्दैन। दाउदले भन्छ, जब मैले बुझेँ म परमेश्वरसँग बसालिएको छु, मेरो दाहिने हाततिर परमेश्वर हुनुहुन्छ, परमेश्वरको दाहिने हातले मलाई अगुवाई गर्नेछ, परमेश्वरको सामर्थ्यले मलाई अगुवाई गर्नेछ, परमेश्वरको प्रेम म माथि राखिएको छ। हो, यो कुरालाई चाहिँ दाउदले जान्यो र उसले यही कुरा भन्यो। र अन्तिम कुरा चाहिँ हामी हेर्नेछौँ, अर्को कुरा भविष्यको कुरामा ऊ निश्चित थियो। 10 र 11 पद, भविष्यको कुरा। त्यस कारण हरेक क्रिस्चियनहरू भविष्यको कुरामा सुनिश्चित हुनुपर्छ। यो हामीले सोचेका छौँ यो भविष्य हामीले दुई दिनको लागि सोचेको छौँ, दुई दिनको भविष्य होइन, एक दिन हामीले यो त यात्रामा छौँ, हामी यात्री हौँ। बाइबलले भन्छ हामी यात्री हौँ। यो हाम्रो अन्तिम गन्तव्य यही होइन, हरेक मानिसको यो यात्रामा छौँ हामी। तर हाम्रो भविष्य सुनिश्चित भएको छ, मतलब येशू ख्रीष्टले हामीलाई सुनिश्चित पार्नु भएको छ। त्यस कारणले यी भौतिक, यी के भन्छ, क्षणिक, टेम्पोरल भन्छन् होइन, यो क्षणिक कुराहरूलाई लिएर कहिलेकाहीँ हामी धेरै तुलबुलाउँछौँ, धेरै चिन्तामा गर्छौँ, धेरै फिक्रीमा गर्छौँ। र दाउदले यो चाहिँ भन्छ, म भविष्यको कुरामा सुनिश्चित छु। के भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन। अधोलोक भनेको के हो? जहीँ पृथ्वीमा छोड्नुहुन्न, म त काम नलाग्ने ठाउँमा छोड्नुहुन्न, र त तपाईँले आफ्नो पवित्र जनलाई सड्न नै दिनुहुनेछ। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरिपूर्ण छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैन छ। मतलब विश्वासीहरू, त्यस कारणले विश्वासीहरूलाई मर्यो भने गाड्ने चलन छ, त गाडे पनि शरीर त सर्छ, तर पनि परमेश्वरले विश्वासीको शरीर सड्न दिनुहुन्न। के हुन्छ थाहा छ? हाम्रो शरीर उहाँको आगमनमा, ऱ्याप्चरमा हामीले नयाँ शरीर पाउँछौँ। यो शरीरले हामी स्वर्ग जान सक्दैनौँ। दाउदलाई थाहा थियो परमेश्वरले मलाई सड्न दिनुहुन्न। किन थाहा छ? उहाँले रगत बगाएर हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएछ। खराब सड्ने केले? यही सोचले, खराब विचारले परमेश्वरले हाम्रा शरीरलाई सड्न दिनुहुन्न। विश्वासीको शरीरलाई परमेश्वरले सड्न दिनुहुन्न। त्यस कारणले गर्दा दाउदले यो कुरा थाहा थियो र उसले पुनरुत्थानको कुरामा ऊ निश्चित भयो। मतलब परमेश्वरबाट हामीले नयाँ शरीर पाउँछौँ, परमेश्वरबाट हामीले नयाँ शरीर पाउँछौँ, परमेश्वरसँग नयाँ शरीरको साथमा हामी सदा स्वर्गमा रहन्छौँ। हामी ढुक्क छौँ, शरीरबाट अलग रहेर बरु प्रभुसँग रहने इच्छा गर्छौँ, शरीरबाट अलग रहेर होइन। र फिलिप्पी 1:23 र पहिलो कोरिन्थी 5:20 र पहिलो थेसलोनिकी 4:13-18 सम्म हामी हेऱ्यौँ भने त्यहाँ के देख्छौँ थाहा छ? जब पहिलो थेसलोनिकी 4:13-18 सम्म ऱ्याप्चरको लागि जब येशू ख्रीष्ट आउनुहुन्छ, थेसलोनिकीको चर्चहरूलाई यो विषयमा धेरै कुरा मनमा तुलबुल थियो र उनीहरूले विभिन्न किसिमका फिक्री गरिरहेका थिए। अनि त्यतिखेर येशू ख्रीष्ट पावलले हे थेसलोनिका मण्डलीका विश्वासीहरू, चिन्ता नगर, जब उहाँ बादलमा आउनुहुनेछ र प्रभुमा सुतेका हामी विश्वासीहरू मरेका भन्दैन, सुतेका मानिसहरू पहिला चिहानबाट बौरी उठ्नेछन् र उनीहरू हरेक उनीहरूको शरीर आगोले जलोस्, उनीहरूको शरीर समुद्रको माछाले खाओस् या जेले खाए पनि परमेश्वरले भनेपछि उनीहरूले फिर्ता दिनुपर्छ र त्यही शरीर परमेश्वरलाई फिर्ता दिन्छ। उनीहरू चाहिँ नयाँ गरी बौरी उठ्छन् र उनीहरू नयाँ शरीरमा, आत्मिक शरीरमा र स्वर्गीय शरीरमा बौरी उठाउनुहुन्छ। र त्यसपछि हामी रहेका आजै आउनुभयो भने, अहिले आउनुभयो भने हामी यो शरीर, यो चिन्ता गर्ने शरीर, यो सड्ने शरीरलाई उहाँले परिवर्तित गर्नुहुन्छ र हाम्रो परिवर्तित शरीर भएर हामी येशू ख्रीष्टलाई बादलमा भेट्न जान्छौँ। कसले भने? बाइबलले भनेको। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस्। दाउदलाई यो कुरा निश्चित थियो, मेरो शरीर सड्न दिनुहुन्न परमेश्वर। हामी प्रत्येकको शरीरलाई परमेश्वरले सड्न दिनुहुन्न। उहाँले यही शरीरमा हामीलाई परिवर्तित गराउनुहुन्छ र हामी सदा सर्वदा स्वर्गमा रहनेछौँ र हामी सदा सर्वदा परमेश्वरको महिमाको लागि रहनेछौँ। र दाउदले त्यही कुरा भन्दैछ होइन, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न नै दिनुहुनेछ। तपाईँले गर्नुहुन्न, तपाईँले मलाई पुनरुत्थित गर्नुहुनेछ। त्यस कारण हामीसँग ठुलो आशा छ, हामी निराश नहौ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, किनभने मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। यूहन्ना 14 अध्यायको 1-3 पदसम्म परमेश्वरले विश्वासीको लागि सान्त्वना दिँदै भन्नुहुन्छ, तिमीहरू चिन्ता नगर, फिक्री नगर, तिम्रो शरीर चिहानमा सड्दैन, तिम्रो शरीरलाई परमेश्वरले त्यतिकै छोड्नुहुन्न, हामीलाई बौरी उठाउनुहुन्छ। र हाम्रो आशा चाहिँ त्यो हो। र त्यस कारणले गर्दाखेरि हामी निश्चित हुनु आवश्यक छ कुनै पनि कुराले। त्यस कारणले मत्ती 8:37-39 मा पावलले रोमी 8:37-39 मा पावलले रोमी चर्चलाई भन्छ, कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। एकपटक जुन दिन येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नुभयो र उहाँले गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र यी सबै कुरालाई खतम गर्नुभयो र उहाँले भन्नुभयो अब सिद्धियो, अब तिमीले फिक्री गर्नु, तिमीले विश्वास गर्छौ, तिमीले अनन्त जीवन पाउँछौ। तिमीलाई कुनै पनि कुराले, कुनै पनि किसिमले तिमीहरूलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। त्यसो भएको भएर दाउदले चाहिँ महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्न खोजेको कुरा, परमेश्वरसँग उसको सम्बन्ध ठिक थियो, त्यसपछिबाट अन्य विश्वासीहरूसँग उसको सम्बन्ध महत्त्वपूर्ण कुरा थियो भने उसलाई सुनिश्चित थियो कि परमेश्वरमा मैले भरोसा राखेको छु, परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ। ऊ सुनिश्चित थियो कि हरेक भविष्यको कुरामा ऊ सुनिश्चित थियो। त्यस कारणले हरेक विश्वासीहरू यी कुराहरूमा सुनिश्चित, परमेश्वरसित हाम्रो सम्बन्ध, अन्य विश्वासीहरूसँगको हाम्रो सम्बन्ध र त्यसपछिबाट परमेश्वरमा भरोसा गर्ने को नतिजा चाहिँ हामीलाई असल कुरा ख्रीष्टसँग म बसालिएको छु र म अब मेरो भविष्य सुनिश्चित छ, मेरो लागि कुनै पनि कुरा आवश्यक छैन। यही कुराको लागि चाहिँ आज विश्वासीले परमेश्वरमा भरोसा गर्ने र परमेश्वरमा सिको। अनि यसको के अरे येशूले भन्नुभयो, आओ बढ सिक जाओ। याद गर्नुहोस् यो कुरा, आओ बढ मतलब यी कुराहरूलाई थाहा पाऊ, तिमी को हौ ख्रीष्टमा, ख्रीष्टले तिम्रो लागि के गर्नुभयो, तिमी बढ जाओ, सिक आओ बढ सिक, आओ सिक बढ र जाओ। यो कुरा चाहिँ महत्त्वपूर्ण। तपाईँलाई अनि तपाईँ आफै जानुहुन्छ। अनि साँच्चै नै एउटा कुरा के छ भने दुईटा कुरा छ, परमेश्वरले पठाउनु भएको या आफै गएको। हामी परमेश्वरले चाहिँ हामी सबैलाई पठाउनु भएको छ। त्यसकारण हामी परमेश्वरको महिमाको लागि हामी जान्छौँ र परमेश्वरको महिमा गर्छौँ। याद गर्नुहोस्, विश्वासीको जीवनको लागि महत्त्वपूर्ण कुरा चाहिँ यी हुन्। यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। जब हामी परमेश्वरसँग अटल सम्बन्धमा रहन्छौँ, हाम्रो लागि सङ्गति महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो लागि सिंह होइन, परमेश्वर। दानियलको लागि सिंह थिएन, परमेश्वर हुनुहुन्थ्यो। तपाईँको र मेरो लागि परमेश्वर असल हुनुहुन्छ र उहाँले नै हामीलाई सबै कुरा गर्न सक्नुहुन्छ र हामी परमेश्वरको हकदार हौँ, परमेश्वरका सम्पत्तिका हकदार हौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हुन्छ, हामी एउटा उठ्नेछौँ, प्रभुको यहाँ तयारी हुनेछ र हामी एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ भन्ने गीत गाउनेछौँ। उठेर
खुसी खुसी मनाऊ सँगसँगै।
भित्रैदेखि खुसी खुसी मनाऊ, बाहिर मात्रै खुसी मनाउने होइन, भित्रैदेखि। ल,
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे, मेरो लागि आए, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन, आमेन, आमेन। हामी साँच्चै नै प्रभुको जय जयकार मनाएका छौँ। साँच्चै नै हामी परमेश्वरसँग हाम्रो पिता परमेश्वर हुनुहुन्छ र हामी उहाँको सन्तान हौँ। हामीले एकले अर्कालाई भनौँ, हाम्रो पिता परमेश्वर हुनुहुन्छ अनि हामी परमेश्वरका सन्तान हौँ। भन्नुहोस् न एकले अर्कालाई। उहाँ साँच्चैकै होइन जस्तो लागेको छ क्या? अनि हामी साँच्चै नै परमेश्वरको परिवारका सदस्य हौँ। प्रभुको सेवामा यहाँहरूलाई स्वागत छ। हामी परमेश्वरको सेवामा छौँ। हाम्रो बिचमा रोटी छ, हाम्रो बिचमा दाखरस छ।
रोटीले चाहिँ प्रभु येशू ख्रीष्टको शरीर, दाखरसले चाहिँ प्रभु येशूको रगतको बाइबलले भन्छ। त्यही होइन, त्यसको प्रतिनिधित्व गर्ने, मतलब त्यो सम्झनाको रूपमा गर, मतलब मेरो लागि येशू ख्रीष्ट मर्नुभयो र मेरो लागि येशू ख्रीष्टले शरीर भाँच्नुभयो र रगत बगाउनु भयो मेरो पाप क्षमा गर्नको लागि हो। यो कुरा चाहिँ जब हामी सम्झन्छौँ, सम्झनाको लागि खान्छौँ र यही कुरा हामी अरू मानिसलाई गएर बताउँछौँ। यो चाहिँ प्रभुको महत्त्वपूर्ण कुरा हो, किनकि यो कुरा प्रभुबाट मैले पाएँ तिमीहरूको हातमा सुम्पिदिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्यो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो, येशू ख्रीष्टको शरीर हो, यो हाम्रो लागि भाँचिएको छ, येशू ख्रीष्टको शरीर हो, हाम्रो लागि भाँचिएको छ, जसलाई हामी रोटीको रूपमा यो रोटीलाई हामी भन्दैछौँ, होइन? अनि खाइसक्नु भएपछि उहाँले कचौरा लिएर सँगै लिनु, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा गर। मतलब मैले सारा मानिसको पापको ज्याला तिरेको सम्झनाको लागि गर। त्यस कारणले गर्दा आएर याद गर्नुहोस्, जब हामी प्रभु लिन्छौँ भने हामी यो सम्झना येशू ख्रीष्टलाई प्रचार गर्छौँ, येशू ख्रीष्टको सुसमाचार मानिसहरूको बीचमा प्रचार गर्छौँ। यसैको लागि हुन्छ हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ भेटीको बाकस छ, अनि त्यसपछिबाट यहाँ रोटी छ। यी कुराहरू तपाईँ लिन सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र हामी तपाईँको चरण अगाडि र नजिक आउँदछौँ। प्रभु, हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। हाम्रो लागि तपाईँले क्रुसमा भाँच्नु भएको शरीर र बगाउनु भएको रगत, जसको कारणले हामीले मुक्ति पाएका छौँ, जसको कारणले हामीले अनन्त जीवन पाएका छौँ, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि सहायता गर्नुहोस् परमेश्वर पिता। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, हामी यो यतापट्टिबाट पछि यताबाट अगाडिपट्टिबाट यस्ताबाट पछाडिबाट आएर यताबाट जानु होला। आउनुहोस्।
तिमी हो मेरो उठाउ, तिमी हो मेरो सहारा, तिमी हो मेरो उठाउ, तिमी हो मेरो सहारा, मेरो अघि अघि मलाई टोलाइहिँड्ने, मेरो अघि अघि मलाई टोलाइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। तिमी हो मेरो उठाउ,
मतलब चाहिँ यो कुरा चाहिँ हामी अरूलाई बताउनेछौँ, प्रभुले हाम्रो लागि क्रुसमा बाँच्नु भएको शरीरको बारेमा है। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, तपाईँले गर्नुभएको प्रेम अनुग्रह आशिषको लागि धन्यवाद चढाउँदै हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् प्रभु। तपाईँले हाम्रो लागि गर्नुभएका यी सबै कुराको लागि धन्यवाद चढाउँदै तपाईँको महिमा गर्न, तपाईँको नामलाई औँचो पार्न हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद परमेश्वर पिता, यी सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँको प्रेमलाई, तपाईँको अनुग्रहलाई हामीलाई लिनुहोस् प्रभु। तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई।